पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाममा तपाईहरु सबैजनालाई जय मसीह। आज हामी यस भिडियो मार्फत तपाई जस्तो गीत गाउनुहुन्छ जीवन त्यस्तै बन्दै जानेछ भन्ने विषयमा तपाईहरुको बीचमा छोटो कुराकानी गर्नेछु। हामी परमेश्वरको महिमाको लागि उहाँबाट बनाएका उहाँका हातका सिप हौँ। यूहन्ना 1:3 पदले यसरी भन्दछ, सबै थोक उहाँद्वारा बने, बनेका कुनै पनि थोक उहाँ बिना बनेन। संसारका यावत कुराहरूको सुरुवात परमेश्वरबाट भएको हो। यशायाह 43:7 पदले भन्दछ, हरेक जो मेरो नाउँद्वारा बोलाएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ। वास्तवमा हामी हरेक व्यक्ति परमेश्वरको महिमाको निम्ति यस क्षणिक संसारमा छौँ। अब तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ कि तपाईँ र म जिउँदा हरेक क्रियाकलाप, जीवनशैली, दिनदिनका हरेक क्रियाकलापहरूबाट परमेश्वरको महिमा भएको छ कि छैन, हामीले हर समय यो कुरा विचार गर्नुपर्दछ। हाम्रो क्रिस्चियन जीवनका महत्त्वपूर्ण यी चार कुराहरू विचार गर्नुहोस्: वचन, भजन, प्रार्थना र आराधना। यो अति नै महत्त्वपूर्ण विषय हुन् र यो अति नै रहस्यले भरिएको छ। आज म यी सबै कुरा त बताउने छैन, तर भजन, गीत, आराधना अर्थात् हामीले गाउने कुराहरूको बारेमा छोटो कुरा बताउनेछु। धेरै पटक सामाजिक सञ्जाल मार्फत हाम्रा मानिसहरू परमेश्वरको महिमा नहुने गीतहरूमा नाचेको रमाएको देखिन्छ। के यी कुराले परमेश्वरको महिमा भएको छ कि छैन, यो कुरा विचार गर्नुपर्दछ। बोली वचनको बारेमा प्रभुले याकूब 3:10-12 पदमा यसरी भन्नुभएको छ, एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छन्। मेरा भाइ हो, यसो नहुनु पर्ने हो। के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्कन सक्छ र? मेरा भाइ हो, के अन्जिरको बोटमा जैतुन अथवा दाखको बोटमा अन्जिर फल्न सक्छ र? तितो पानीको मूलबाट पनि मिठो पानी निस्कन सक्दैन। वास्तवमा यो पदहरूले हाम्रो बोली वचनमा शुद्धता र होसियारी बन्ने बारे बताएको हो। सँगसँगै हाम्रो ओठले बोल्दा वा गाउँदा कसको महिमा र के के कुरा बोल्दैछ र के कुरा घोषणा गर्दैछ, परमेश्वरको कि संसारको, यी कुरा हरेकले अब विचार गर्नुपर्दछ। परमेश्वरले हाम्रो साना साना कुराहरूको हेरविचार र निगरानी गर्नुहुन्छ। हामी परमेश्वरप्रति कतिको डर र भय र इमान्दारितामा जिएका छौँ, यी कुरा विशेष रूपमा उहाँ निहाल्नुहुन्छ। हामीले यी कुरा सामान्य सोचेका हौँला, तर त्यसले वास्तवमा हरेकको आत्मिक जीवनप्रति निकै ठुलो प्रभाव पारिरहेको हुन्छ। गलाती 5:9 पदले भन्दछ, थोरै खमिरले जम्मै ढिक्कालाई खमिरा बनाउँदछ। त्यस्तै हामीले गाएको गीत भजनले पनि हाम्रो जीवनमा ठुलो प्रभाव पारेको हुन्छ। वचनले भन्दछ हितोपदेश 18:21 पदमा, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। वचनले प्रष्ट भन्दछ कि बोली वचन र जिब्रोले बोल्ने, घोषणा गर्ने, गाउने कुरा अब सामान्य नसोच्नुहोला। तपाईँले घरमा, यात्रामा, काममा येशू ख्रीष्टको जन्म, सेवकाई, आराधना, क्रूसीकरण, विजय, पुनरुत्थान, आशा र जीवन सम्बन्धी भजनहरू गाउनुहुन्छ, सुन्नुहुन्छ, यो अति नै उत्कृष्ट छ। तर तपाईँ एक विश्वासी भएर संसारका नाना थरीका अश्लील, वियोगका, संसारिक प्रेम सम्बन्ध, बिना अर्थका छाडा तडक भडकमा गीत गाउनुहुन्छ भने त्यस गीतको प्रभावले तपाईँको जीवनलाई त्यस्तै बनाइदिन्छ, किनकि गीत भजनमा पनि एक अदृश्य आत्मा लुकेको हुन्छ। के तपाईँ यो कुरा विश्वास गर्नुहुन्छ? साँच्चै यो कुरा हामीले विचार गर्नुपर्छ कि गीत भजनभित्र पनि, स्पिरिटभित्र पनि एउटा आत्मा बास गरेको हुन्छ। त्यसमा भएका शब्दहरू र सन्देशहरू के छ? के यस्ता संसारिक गीत गाउँदा परमेश्वरको महिमा भएको छ? त्यसकारण तपाईँ जस्तो गीत गाउनुहुन्छ जीवन त्यस्तै बन्दै जानेछ, किनकि हामी जे घोषणा गर्दछौँ त्यो अन्ततः पुरा हुन्छ। क्रिस्चियन भजनभित्र छुट्टै आनन्द, आशा र जीवन छ, किनकि त्यस भजन वचन र प्रेमले भरिएको छ। जब तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन तब भजन गुनगुनाउनुहुन्छ भने परमेश्वरको आत्माले तपाईँलाई अगुवाई गर्नुहुन्छ र भजन गाउँदै गर्दा तपाईँको मन शान्ति र आनन्दले भरिन्छ। अन्ततः तपाईँ परमेश्वरको नजिक पुग्नुहुन्छ। एकपटक हामी यस पदलाई हेरौँ, पहिलो सामुएल 16:23 पद। जब जब परमप्रभुबाट त्यो आत्मा साउलमा आउँथ्यो, दाउदले आफ्ना बीडा लिएर त्यो बजाइदिन्थे र साउलले शान्ति पाउँथे। उनी निको हुन्थे र त्यस हानिकारक आत्माले उनलाई छोडेर गइहाल्थे। त्यसकारण जो कोही विश्वासीहरूले संसारिक गीत सुन्ने र गाएर संसारको महिमा गर्नुभन्दा बरु आफू र अरू निको हुने, नयाँ आशा पाउने भजन गाउने, लेख रचना तयार गर्ने म तपाईँहरू हरेकलाई सल्लाह दिन्छु। एकान्तमा प्रेम, बिछोड, शून्यता र एकछिनको रमझमको गीतको प्रभावको आत्मालाई मौका नदिनुहोस्। भजन गाएर परमेश्वरको नजिक पुग्नुहोस्, उहाँको महिमा गर्नुहोस्, किनकि साँचो आराधनाले हृदय तोडिन्छ। सधैँ आनन्दित रहनुहोस् र परमेश्वरको प्रशस्त अनुग्रह प्राप्त गर्नुहोस्। परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।